गायिकालाई चाहिँ मैले सम्मान गर्न चाहेँ। तपाईँको स्वर एकदमै मिठो छ, राम्रो छ, अगाडि बढ्नुहोस्। तपाईँलाई कार्यकालको पनि शुभकामना। यसरी नै मिठो मिठो गीतहरूमा मिठो धुन हैन, स्वरको चाहिँ सबैलाई खाँचो पनि छ र तपाईँ जस्तो कलाकार जन्मिन नि पर्छ।
गायक चाहिँ अलि
भएन है, म त सिधै भन्नु त्यो बोरामा चाहिँ त्यो मेरो दसैँतिर मेरो बाउले जाँड खाएर कता कता हिँड्ने बेला बोरामा के गरे जस्तो अलिक स्वर मिलेन दीपक भुजेलको।
भन्नुपर्छ है।
अलिकति हिरो बन्नको लागि थोपडा पनि गतिलो चाहिन्छ। थोपडा र सोपडा प्रेमका चोपडा भने जस्तो। अनि प्रमुख अतिथि विशेष अतिथि राख्ने ट्याम भएन भने तपाईँ काम छैन भन्ने त्यस्ता घुर्की धाक चाहिँ नबन्नुहोस्।
तपाईँ देखाउनु होला।
तपाईँलाई हामीले केही पनि भनेका छैनौँ, तपाईँ हिरो बन्नुहोस्, अगाडि बढ्नुहोस्, हाम्रो सपोर्ट छ। अनि बोलाउने बेलामा मुख छाडेर बोलाएर त त्यो त मजै भएन नि, कार्यक्रममा मजा हुन्छ त हुँदैन नि। अनि म चाहिँ के भन्छु भने, अनि मेरो ज्वाइँ साहब पनि भन्नै पर्दाखेरि उहाँलाई चाहिँ ठिकै हो भने अहिले पनि 50वटा छ क्या, मेरो रोलै होइन, म मेरो अनुहार हिरो, म आफैको अनुहार पनि हिरोको होइन नि त मेरो त।
बेला गीत खेल्नु डक्टरको रोल।
म त यार झाँक्री गरेर मान्छेलाई समाजसेवा गरेर खेलाउनु के के खेलाउने है।
मेरो बुढीमा छु।
अब मेरो बुढी उहाँ हिरो नि भइरहनु भएको छ त होइन, उहाँलाई टक्कै खेलाउनु छ आनन्दले होइन, मैले नखेलाउनु भन्ने छैन। अस्ति त्यही कुरामा पनि उहाँले अलिकति चित्त दुखाउनु। अनि यहाँ मेन हिरोनी नै छैन यहाँ, फेरि कहाँको महानायिका रहेछ उहाँ फेरि होइन। मेन हिरोनी त हुनुपर्छ नि बिचार होइन, गायिका आएको छ होइन। यहाँ एरेन्ज गर्ने उहाँहरू हेर्नुहोस् त, उहाँहरूको काम थिएन होला र भन्ने, काम नपाएको हो र त उहाँहरूको। आफ्नो विशेष काम छोडेर यहाँ कस्तो कस्तो व्यक्तित्वहरू आउनु भएको छ, एकचोटि हेर्नु न यार होइन। हिरोनी चाहिँ कहाँ महानायिकाहरू आउनु पर्दैन, त्यो घाँटी मुनि डाम भन्ने बहिनी होइन, मैले त्यो गीत होइन बनाउनु बहिनी आउन पर्छ नि त। आफ्नो गीत चलेको बेलामा होइन, हामी आएको छौँ। प्रकाश भुजेल आज हजारौँजनालाई छोडेर यहाँ आएको छ। पोखरा जाने कार्यक्रम क्यान्सल गरिदिएको ल यो कार्यक्रमलाई। अहिले म राति राति पोखरा जानु परेको छ। सर्वप्रथम त गायिकालाई चाहिँ मैले सम्मान गर्न चाहेँ। तपाईँको स्वर एकदमै मिठो छ, राम्रो छ, अगाडि बढ्नुहोस्। तपाईँलाई कार्यकालको पनि शुभकामना। यसरी नै मिठो मिठो गीतहरूमा मिठो धुन होइन, स्वरको चाहिँ सबैलाई खाँचो पनि छ र तपाईँ जस्तो कलाकार जन्मिन नि पर्छ। अनि गायक चाहिँ अलि भएन है, म त सिधै भन्नु त्यो बोरामा चाहिँ त्यो मेरो दसैँतिर मेरो बाउले जाँड खाएर कता कता हिँड्ने बेला बोरामा के गरे जस्तो अलिक स्वर मिलेन दीपक भुजेलको, मैले भन्नै पर्छ है। अलिकति हिरो बन्नको लागि थोपडा पनि गतिलो चाहिन्छ। थोपडा र सोपडा प्रेमका चोपडा भने जस्तो। अनि प्रमुख अतिथि विशेष अतिथि राख्ने ट्याम भएन भने तपाईँ काम छैन भन्ने त्यस्ता घुर्की धाक चाहिँ नदेखाउनु होला। तपाईँ बन्नुहोस्, तपाईँलाई हामीले केही पनि भनेका छैनौँ, तपाईँ हिरो बन्नुहोस्, अगाडि बढ्नुहोस्, हाम्रो सपोर्ट छ। अनि बोलाउने बेलामा मुख छाडेर बोलाएर त त्यो त मजै भएन नि, कार्यक्रममा मजा हुन्छ त हुँदैन नि। अनि म चाहिँ के भन्छु भने, अनि मेरो ज्वाइँ साहब पनि भन्नै पर्दाखेरि उहाँलाई चाहिँ ठिकै हो डक्टरको रोल, किनकि बाउला कुकुर जसरी बाउलाउर हिँड्नुभन्दा त बरु यस्तो गर्नु नै उहाँलाई ठिक छ है। अब उहाँलाई ठिक छ, यो भिलेन चाहिँ अझै उहाँलाई योभन्दा पनि धेरै दिनु होला। अरू पनि बरु यसो भिडो सिडो कतैतिर मैले पनि लगानी गरिदिन्छु उहाँलाई, त्योभन्दा पनि चिया सिया यसो पुऱ्याउन गएको होइन, टक्क पत्रिका सत्रिकाको काम उहाँलाई सुहाउँछ है। किन भन्दा आर्म्स मात्र भएर हुँदैन क्या, खेल पनि खेल्न पर्यो नि। कहाँ मेरो यत्रो छ त्यत्रो छ भनेर होइन, सामाजिक सञ्जालमा मेरो ज्यान यत्रो फुलेको यहाँ हो यसरी हानिदिन्छु भन्दै हिँडेर भयो त होइन। घरमा त सुनको हात्ती छ नि सबैको, तर यहाँको छैन त। नचाहिने कुरा गर्नुहुन्न क्या सामाजिक सञ्जालमा बसेर।
दीपक भुजेलले तपाईँलाई नखेलाएको त्यो पीडा हो कि क्या हो यो?
ए हेलो, प्रकाश भुजेललाई गीत खेल्नु भने अहिले पनि 50वटा छ क्या, मेरो रोलै होइन, म मेरो अनुहार हिरो, म आफैको अनुहार पनि हिरोको होइन नि त मेरो त। म त यार झाँक्री गरेर मान्छेलाई समाजसेवा गरिरहेको छु, समाजसेवा गरेर राख्छु, म समाजसेवा गर्छु, अलिकति पिछडिएर बसेको आपद विपद परेको मान्छेलाई सहयोग गर्छु, त्यो मेरो हो, मेरो कुरा हो।
तर म चाहिँ के भन्छु भने मलाई खेल्न दिएन भनेर होइन, मलाई त म अहिले पनि सेवा फिल्म प्रणालीमा चाहिँ मलाई 4-5 वटा गीत बनिरहेछ, आउनुहोस् खेल्न भनेर चाहिँ म त गएको छैन।
एकजनाले मात्रै खेलाएर भएन के गुरु, यहाँ धेरै संस्थान छ।
हजुर होइन, यहाँ सुन्नु न, ऊ मेरो बुढीलाई लगेर खेलाउनु के के खेलाउनु है। अब मेरो बुढी उहाँ हिरोनी भइरहनु भएको छ त होइन, उहाँलाई टक्क खेलाउनु छ आनन्दले होइन, मैले नखेलाउनु भन्ने छैन। अस्ति त्यही कुरोमा पनि उहाँले अलिकति चित्त दुखाउनु भएछ। अब मैले चाहिँ मेरो परिवारलाई मैले भनिदिएँ जानु दिपकलाई गएर त्यहाँ हिरोनीको रोल खेल्नु अरे खेल्नु भने, अनि दिपक भुजेलले मलाई सपोर्ट गरेन, भुजेल भएर भुजेललाई भन्नुहुन्छ तपाईँ। अब मैले सपोर्ट गर्नलाई मैले भनिदिएँ हो, अब अर्काको सुटिङमा लिनु भइसकेको रहेछ, अनि मलाई बेसमारी त्यो दिन नै कराउनु भयो। अनि आज खोइ के सिन गर्नुभयो थाहा छैन। अनि आज फेरि यहाँ, अनि यहाँ मेन हिरोनी नै छैन, यहाँ फेरि कहाँको महानायिका रहेछ उहाँ फेरि होइन।
प्रस्तुताले उहाँले के
मेन हिरोनी त हुनुपर्छ नि बिचरा होइन, गायिका आएको छ होइन। यहाँ एरेन्ज गर्ने उहाँहरू हेर्नुहोस् त, उहाँहरूको काम थिएन होला र भने, काम नपाएको हो र त उहाँहरूको। आफ्नो विशेष काम छोडेर यहाँ कस्तो कस्तो व्यक्तित्वहरू आउनु भएको छ, एकचोटि हेर्नु न यार होइन। हिरोनी चाहिँ कहाँ महानायिकाहरू आउनु पर्दैन, त्यो घाँटी मुनि डाम भन्ने बहिनी होइन, मैले त्यो गीत होइन बनाउने बहिनी आउन पर्छ नि त। आफ्नो गीत चलेको बेलामा होइन, हामी आएको छौँ। प्रकाश भुजेल आज हजारौँजनालाई छोडेर यहाँ आएको छ, पोखरा जाने कार्यक्रम क्यान्सल गरिदिएको ल यो कार्यक्रमलाई। अहिले म राति राति पोखरा जानु परेको छ, अनि उहाँ हिरोनी छैन यहाँ। अब गायक अब उहाँ हेर्नुहोस् त, अब आउन पाएन, मुख छाड्न थाल्नुहुन्छ। त्यसैले म चाहिँ के भन्छु भने यो गीत चाहिँ वास्तविकमा यो गीत एकदमै राम्रो बनाएर छ, कथाले मागेको। खोइ त ताली बजा, कथाले मागेको होइन, त्यो बहिनी हिरोनी पनि सुहाएको छ। अब गायिकाको उहाँको त कुरै गर्नु भएन बिचरा, उहाँको त पछिल्लो समयमा होइन, उहाँको के हो नाम अरे रेखा बहिनी है, उहाँको त पोखरेल, उहाँको त भनौँ न पछिल्लो समयमा गीतहरू एकदम मैले पनि टिकटक बनाएको छु उहाँको गीतमा है। अस्ति त्यो तराईतिर गएर बनाउनु भएको छ उहाँहरूले, हाम्रो भोजराज सरहरूले पनि, मैले पनि आफैले नै नाचेर भिडियो बनाएको थिएँ भने अगाडि बढ्नुहोस् बहिनी, यसरी नै साथ दिनु। दिपक भुजेललाई चाहिँ म के भन्छु भने गीत गाउने बेलामा अलिक स्वर निकाल्नुहोस् राम्रोसँग है, स्वर चाहिँ अलिकति तिखो चट्ट, अलिकति समाजले अडियन्सले मन पराउने स्वर निकाल्न पऱ्यो नि त, कोइलीको जस्तो कहाँ बोरा च्यातिया जस्तो स्वर निकालिरहेको
सिकाइदिनु एकचोटि गीत गाएर सिकाइदिनु त
होइन। मसँग बिहान बिहान आउनुहोस् 10-10 मिनट जतिमा
तपाईँले यही गीत एक लाइन गाइदिनु न।
होइन, मैले सुनेको भर्खर त अलिकति सुने हो। अनि अब यस्तो हो, अनि मेरो बुढीले त जे नि भन्छ नि, उसले त अहिले उडेर बस्नु भन्छ, म उडेर बस्छु त, त्यस्तो हुँदैन मबाट है। अब यस्तै छ, यहाँ जतिजना प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र जतिजना टाढा वरबाट आउनुभएको पत्रकार साथीहरू र यहाँका जतिजना यो गीतमा जो जसले भूमिका खेल्नु भएको छ, हाम्रो नेपाली ब्रो मेरो ज्वाइँ साहब भाग्नुभएछ मेरो कुरा सुनेर, कता जानुभयो खोइ, टाप ठोक्नुभयो भन्नै पर्दाखेरि मेरो बहिनीको पोइ हो उहाँ होइन, खालि फटाफटा फटाफटा काम गर्दै हिँड्नुहुन्छ क्या। मैले सुधारिसकेको छु अहिले 12 वर्ष कुकुरको पुछार ढुङ्ग्रामा राखेँ नि, बाङ्गोको बाङ्गै भने जस्तो। उहाँलाई सुधार्नको लागि मैले हरेक ठाउँहरूमा मैले भनिरहेको छु। मैले उहाँलाई अब एक दिन गरदशा फाल्न लाग्छु ढ्याङ्ग्रो बजाएर। दिपक भुजेलको यो स्वरको लागि पनि म बजाउँछु नेपाल तान्त्रिक झाँक्रीसँग।
तपाईँलाई पछाडिबाट ठोक्ला नि त्यही हुनुहुन्छ दिपक भुजेल।
म सिकाउँछु बरु के
होइन, तपाईँ चुप लाएर भन्नु न, तपाईँको बोल्ने मलाई बोल्न दिएको छ अनि म मेरो पालोमा के यस्तो र्याक गर्ने मान्छे नि ठिक हो त?
बिहान बिहान
अनि यस्तो पनि गायकको सम्मत हो त? गायक भनेको यस्तो हुन्छ त? म बोलिरहेको छु त्यहाँ बसेर यहाँ आएर माइक खोज्न आयो क्या, किनकि प्रकाश भुजेलले यो उता भने भने गर्यो। तपाईँको स्वर मात्र सुधार्नु भने क्या, गीत राम्रो छ अनि त्यो च्यानल पनि तपाईँको आफ्नै नामको च्यानलमा हाल्ने हो त, अलि चलेको च्यानलमा हाल्नु पऱ्यो नि त नि।
लगानी मैले गर्ने
अनि 1000को नि त्यो फलोवर्स नभएको च्यानलमा गीत लगाएर हालेर कसले हेर्छ भने त होइन त्यो होइन।
13,000 छ 1,000 हो।
अनि हामीलाई दुःख दिने, अनि हामीले चाहिँ सपोर्ट गर्नुपर्ने, हामीले सपोर्ट गर्नुपर्ने, उहाँले जान्नु पऱ्यो नि त। अलिक मजाले 1-2 लाख रुपियाँ चाहिँ 1-2 लाख लगानी गरिएको भिडियो 2-3 लाख गरेको लागि त अलिक चलेको च्यानलमा हाल्न पर्दैन? होसको दबाई खाएर हाल्नु न तपाईँ पनि।
ठिकै छ त।
यत्रो कार्यक्रम गरेको छ यहाँ हेर्नु त।
यो गीत दुई लाइन सुनौँ न त प्रकाश।
होइन, म सुनाउला, म भरिबेका होइन,
एक लाइन मात्रै।
ल कुरा आयो, ल
ल एक लाइन मात्र।
होइन, मैले त सुने
मिडियाले खिचाएको छ कि छैन? खिच्नु भएको छ भने ल अघिसम्म मलाई के के भनिरहनु भएको थियो, म सहनै नसकेर आएको यहाँ।
डुमरी गाइदिनु, डुमरी।
होइन, म त घुम्तीतिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। ल
लोके पाराले हुँदैन नि त सरकार।
होइन, त्यो उता जानु, फेरि छुन आउने काम चाहिँ नगर्नु नि फेरि है। तपाईँ उता मान्छे यता किन उठेर आयो?
होइन, म यहीँ बस्छु, मेरो पालो हो।
दिपक भुजेललाई एकचोटि उठ्नु त अगाडि आउनु। मैले भन्न खोजेको ऊ मेरो दाजुभाइ हो होइन, मैले गाली पनि गर्छु, नराम्रो पनि भन्छु, तर सपोर्ट छ। यो स्वर चाहिँ भएन क्या, ए सरी मैले घाँटीमै हानेछु।
फेरि
यहाँ भगवानको स्वर आएर बस्नु पर्यो सरस्वतीको। अनि बिहान बिहान बरु त्यो कता कता दौडेर अर्काको टिकटकमा ए लाइफ बढाइदियो लाइफ होइन क्या, बिहान बिहान स्वर बरु के कहाँ हो गएर बन्नुपर्ने हुन्छ क्या। रियाज कस्तो भन्छ नि, सारे के के भन्छ ग म प त नि सा भन्ने त्यो के के भन्छ नि, रामकृष्ण ढकालहरूको जस्तो स्वर निकाल्नु पर्यो नि त मजाले।
ल हेरौँ त, ल हेरौँ
अनिको जनताले मन पराउँछ, अनिको होइन सबैले ओहो दिपक भुजेल, अनि स्वर छ टपरीमा त्यो के गरे जस्तो, अनि भाइरल बनाइदियो भने छ नि हामीले के गरी गर्ने?
पानी पुगेर दिनु न, हुन्छ।
अब चाँडै हुन्छ, आउनुहोस् एकचोटि उठ्नुहोस्।
फेरि
तपाईँले जडीबुटी फुकेर दिनु एकचोटि, जडीबुटी फुकेर।
अब मैले हेपेर बोलेको होइन, मैले हेपेर बोले होइन, दिपक भुजेल वास्तविकमा मेरो दाजुभाइ हो। म के भन्छु भने मैले यति भनेपछि ऊ सुध्रिन पर्छ क्या, स्वर होइन स्वर सुधार्न पर्यो भन्न खोजेँ क्या।
स्वरको बारेमा चाहिँ
बहिनीको स्वर कति राम्रो छ कोइलीको जस्तो, अनि तपाईँको चाहिँ कागको जस्तो हुन्छ त। बहिनीको स्वर र तपाईँको स्वर ठिक एक ठाउँमा राखेर हेरौँ त, एक वर्ष तपाईँलाई 10 वर्ष लाग्छ त्यो बहिनीको जस्तो स्वर निकाल्नलाई। अब एकचोटि सिक्नुहोस्। मैले यो भन्न खोजेको चाहिँ तपाईँ गायक बन्नलाई, हिरो बन्नको लागि पेट सेट ठिक छ, यो हाइट पनि ठिक छ, ट्याटो स्याटो पनि अघि त्यो भिडियोमा देख्दाखेरि एकदम दामी छ, हिरो बन्नलाई ठिक छ, तर गायक बन्न सुहाएन क्या। गायक अरूको बेइज्जत हुँदैन, तपाईँले त्यस्तो स्वर गर्ने साथ अरू गायकहरू कहाँ गएर मर्ने, हाम फालेर मर्नु। अब त्यसैले हेपेको होइन, एकचोटि स्वर चाहिँ मजाले गएर कहाँ गएर तिखार्ने हो, धार लगाएर तिखार्ने हो कि चुच्चो बनाएर तिखार्ने हो कि तिखार्नुहोस्। दिपक भुजेललाई यो गीतको होइन अग्रिम शुभकामना छ।
यसरी शुभकामना दिन्छ
होइन फेरि हावातिर ल हेर्नु त, यो मान्छेको अहिलेसम्म छ त, अघि नै हावै भनेर म रिसाएर आएको हो यहाँ त।
अब यसरी
अनि दिपक भुजेललाई अग्रिम शुभकामना छ, अगाडि बढ्नुहोस्, हाम्रो सपोर्ट छ। र आज यो जति यहाँनिर चियापान गरेको चाहिँ प्रकाश भुजेलले पनि तपाईँलाई हेल्प गर्नेछ। हाम्रा पत्रकार साथीहरू आएका साथीहरूलाई ल म सपोर्ट गर्ने मान्छे होइन रहेछ त। यहाँनिर जति छ, यहाँ अहिले जतिजनाले खाजापान गर्नुहुन्छ, चिया खानुहुन्छ, त्यो आदि खर्च चाहिँ प्रकाश भुजेल नेपाल तान्त्रिक झाँक्री सङ्घले नै बेहोर्छ। ल भयो भयो। अनि गीत मैले भनिहालेँ, मैले अहिले भने तपाईँको स्वर चाहिँ सम्हाल्नै पर्छ। यस्तो स्वरले तपाईँ भाइरल होइन, मान्छेले लात हाल्लान्, ठोक्लान्, भोलि जुत्ता ठोक्लान् है।
होइन के हो यार, शुभकामना दिएको बेइज्जत गरेको यो
मेरो होइन हजुर, सूचना गर्न पत्रकारजी सूचना गर्न पाइँदैन, यो त हामीलाई लागेको कुरा हो। दिपक भुजेलको स्वरलाई तिखार्नुहोस्, राम्रो गर्नुहोस् भन्न पाइँदैन भने अनि तपाईँ माइक खोसेर आएर किन यो तान्न खोज्यो? होइन, त्यो पाइँदैन। त्यो फेरि तपाईँ आफ्नो गल्तीलाई छुपाउन आए जस्तो यता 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 तान्न पाइँदैन। मैले देखेको कुरा दिपकको चाहिँ स्वर चाहिँ गतिलो छैन हिरो बन्नमा, ठिक छ।
भनेपछि प्रकाश भुजेल
यहाँ अरू गायकको इज्जत जान्छ क्या तपाईँले त्यो गीत गाएर।
यो पहिल्यै सल्लाह गरेर आएको थिएँ क्या, यस्तो भन्छु भनेर सोचेर बनाएर आएको थिएँ क्या।
होइन होइन, नरुनुहोस् होइन, मेरो सपोर्ट छ। गायक बन्न दिपक भुजेललाई अलि सुहाएन, अर्को गीतमा हेर्छु म, अर्को गीतमा पनि अनि दिपक भुजेलको स्वर चाहिँ अलि तिखारिएर आएछ भने अनि म यही स्टेजमा बसेर दिपक भुजेलको यो राम्रो रहेछ गीत भनेर म भन्छु भन्दै यति।
होइन, यो त मलाई योजनाबद्ध रूपमै
होइन, योजना रूपमा होइन, मैले त्यो होइन, त्यो एकदम होइन।
लेखेर आएको थिएँ।
ल यति भन्दै मेरो तर्फबाट नेपाल तान्त्रिक झाँक्री सङ्घको
मेरो एउटा प्रश्न, नेपाली ब्रोको अभिनय चाहिँ कस्तो लाग्यो यहाँलाई?
खोइ कता भागेर गइसक्यो बाहिर, टोइलेट गयो है, कहाँ कहाँ काम छैन त्यो मान्छे। एउटा कुरो याद गर्नुहोस्, उहाँलाई डक्टर होइन अर्को रोल चाहिँ पत्रिका बेच्ने रोल चाहियो है। डक्टर रोल अलि हुँदैन, फेरि डक्टरको बेइज्जत हुन्छ। पत्रिकाको रोल र उहाँलाई चाहिँ चिया ल्याउने रोलमा चाहिँ एकदम स्पेसल ज्यान पनि परेको होइन, अनि उहाँको खोइ भाग्नु भयो, दुई दिन सक्दैन टाप ढोकेछ लाजले क्या। प्रकाश भुजेलले त भनिदिन्छ, मैले चित्त नबुझेको कुरा त म त भनिदिन्छु नेता मन्त्रीलाई।
तपाईँको ज्वाइँलाई यही सिलौटोमा जागिर लगाइदिने हो त।
होइन, पर्दैन। दीपक भुजेल नरिसाउनुहोस्, अर्कोचोटि तपाईँको गीत फेरि सुनौला। यो गीत राम्रो छ, यो गीत चाहिँ बहिनीले गर्दाखेरि राम्रो भएको जस्तो लाग्छ है, बहिनीको लागि एकचोटि जोरदार, गायिकाले गर्दा राम्रो भएको यो गीत चाहिँ है। अनि तपाईँको हिरोको रोलमा पनि ठिक छ है, हिरोको रोल पनि ठिक छ, अनि अर्को हिरोइनीको रोल पनि ठिक छ। तपाईँको स्वरको रोल चाहिँ जिरोमा पुगेको छ। ल, यति भन्दै नमस्कार, अग्रिम शुभकामना, लासो प्रफुल्ल।
Thank you so much.